आन्दोलनको
तपाईँ ठ्याक्कै कहाँनिर छ भन्नु त?
माहौल यस्तो छ।
टुकुचा पार्किङमा हो?
सधैँ चाहिँ यहाँनिर
यतापट्टि आउनु न त, यतापट्टि त्यो हिल्टन होटल भन्ने त्यो छ नि नोटपोखरी।
गाडीको धेरै चाप हुने ठाउँ यो नक्सल एरिया जुन यस्तो छ, सिल गरिएको छ।
केमा फसेर? हजुर,
माथि पुलिसको निषेधित क्षेत्र घोषणा गरेर बाटै ब्लक गरेको छ भने यतापट्टिको हाम्रो हिल्टन होटल यहाँ देख्न अलिकति सकिँदैन, करले छेलाएको छ, त्यहाँ आगो लागि भएर रहेछ।
ठ्याक्कै कहाँनिर हो तपाईँ? लैनचौरतिर हो? पार्किङ चाहिँ फाइदा?
सो अब हामी के के गरिरहेको छौँ सबै देखाउनेछौँ है त भिडियोमा।
ए म त फेरि यता बाहिरतिर निक्लिदिएँ भर्खरै फेरि।
र यस्तो छ यहाँको जलपल, उताको मेन बाटो चाहिँ अलिकति कर्फ्यूले ब्लक बनाएर यतापट्टि सानो गल्लीलाई युज गरेर मान्छेहरूको चलपल यहाँ चाहिँ अलिकति बाक्लो बाक्लो देखिन्छ, तर मेन रोडमा चाहिँ हल्का एकदमै गाडीको चाहिँ नगन्य रूपमा गुडिरहेछ।
म चाहिँ यता एभरेस्ट धारातिर हो।
त्यो पनि दुई पाङ्ग्रे गाडी बाइकहरू सबै ठप्प रहेको छ। आजको अपडेटिङ कस्तो हुँदैछ, हाम्रो हिल्टन चलिरहेको छ अरे, यहाँदेखि अलिकति देख्न सकिरहेको छैनौँ हामीले, सकेसम्म निकाल्ने कोसिस चाहिँ म गर्नेछु सायद। हिल्टन अगाडिको दृश्य यस्तो छ। ओ my God, यस्तो छ है। यही हो हिल्टन, शेरबहादुर देउबाको छोराले किनेको भनेर हल्ला थियो, सायद किन पनि हुनसक्छ।
उतापट्टि खिचिरहेको छ यहाँबाट।
आइज है, यतादेखि हेरौँ त हिल्टन जलिरहेको छैन। ओ my God, धुवाको मुस्लो चाहिँ उडिरहेको छ। सो हेरौँ हिल्टनबाट निस्केको मुस्लो नदेखिने रहेछ यार, यहाँदेखि मुस्लो उडिरहेछ। सो यही हो हिल्टन चाहिँ, यहाँ जलिरहेको छ अगाडि। आयो गनायो हिल्टन। ओ my God, हिल्टनमा चाहिँ पुरै धुवा उठिरहेको यतादेखि। कारको अवस्था यस्तो छ गाइस। कुन चाहिँ नेताको गाडी परेछ कि कुन चाहिँ सरको गाडी परेछ। सो भयावह स्थिति छ। सो मलाई चाहिँ खुसी लाग्यो किनकि धनी र गरिब माथिको खाडल यसरी नै पुर्नुपर्छ क्या हामीले चाहिँ। हिल्टनको चाहिँ अगाडि भागमा यस्तो छ मान्छेहरूको भिड, जुन नक्साल मन्दिर पनि रहेको छ। अनि अगाडिको
रहेको छ हाम्रो यता लिम्बुजी भ्लगर आइरहेको छ।
होइन हो यता मसँग आज सुरज बमजन तामाङ मेरो साथी।
छैन।
यस्तो छ नक्साल भगवती मन्दिरको चाहिँ प्राङ्गणमा ब्याकग्राउन्डमा यस्तो मान्छेको भिड देख्न सकिन्छ है guys. So my god, what a cloud, यसलाई भन्छ नि त ओरिजिनली केपी ओलीको कर्तृत्व अब यहाँदेखि आइज है देख्न सकिन्छ। ओ my God, यहाँदेखि हिल्टन चलिरहेको छ। ओ my God, KP चोर।
स्टप।
हान्न सन्दीप, फुटाइदिन फुटाइदिन। हान्न भनेको, हान्नु भनेको।
माहौल यस्तो छ अत्यन्त। हामी आन्दोलनमा एकदम सरिक भइसकेका छौँ। यस्तो छ माहौल। एक दुई त ढुङ्गा हानियो होला। हिल्टनको ताजा स्थिति यस्तो छ गाइस। एकदमै म हिँडिरहेको छु, भिडियो सेट भइरहेछ। सो कस्तो भइरहेछ? यत्तिको नलजान यार, हामी त आन्दोलन गर्नु भएको त। अन्त यस्तो छ। टाउको चाहिँ नानु भयो। ओ बाबा, हिल्टनको चाहिँ यस्तो छ स्थिति। ओ my God, अलिकति देख यस्तो छ। एकदमै व्यापक खानेकुराहरू। मास्क लगाउने यहाँ जलिरहेको छ। हामी त छौँ। यस्तो छ। लाउन एकदमै तयारी छौँ। हाम्रो प्रधानमन्त्री चाहिँ बालुवाटारमा छ भन्ने सुनियो। यस्तो छ। म चाहिँ बवाल छ जिन्दगी। आन्दोलनको चाहिँ यस्तो छ। ल हामी दुईजना चाहिँ पुलिसहरू कहाँ कहाँ बसिरहेछ, पोस्टहरू मजाले यहाँ निहाल्दै नाली गाउँको गल्लीमा हिँडिरहेको छौँ गाइज। आन्दोलनमा आज सरिक पनि भइयो।
देशको लागि एक दुई ढुङ्गा मुढा पनि गरियो। सो अरू बेला व्यस्त हुने सडक आज चाहिँ आन्दोलनको प्रभावले गर्दाखेरि जनताको रगत पसिना सबै मिसिएको छ। त्यही भएर एकदम सुनसान छ, खाली छ। कालो पुलको दृश्य भने यस्तो छ। पुलिस बिटमाथि नै तोडफोड गरेर आन्दोलनकारी जुन हाम्रो ग्रुप चाहिँ पसिसकेको अवस्था छ। सो कालो पुलको पुलिस बिटमाथिको कब्जा हाम्रो। यस्तो छ हाम्रो आन्दोलनको स्थिति यस्तो छ। हिल्टन गयो।
हिल्टन, यो सरकारी अफिस के को अफिसमा थियो? यो नेपाल विद्युत प्राधिकरण के को थियो? सो हिल्टन चाहिँ गइसकेको छ। अब हिल्टनको अस्तित्व चाहिँ छैन। अब चाहिँ
क्या धुवाँ निक्लिरहन्छ नि यहाँ हिल्टनबाट।
हिल्टन जलेको होइन, भ्रष्टाचारको संरचना जलेको क्या यो चाहिँ। त्यसका अघि यहीँ आन्दोलन हामी गरेर उता गएको, फेरि यता आउँदा त हिल्टनको अवस्था त यस्तो भएछ त यार। त्यस अब पुरानो नेपाल भत्काएर नयाँ नेपाल बनाउँदैछौँ हामी चाहिँ। त्यही भएर एकदम खुसीका साथ हामी चाहिँ अहिले हिल्टन अगाडि जाँदैछौँ। यो जलिरहेको दृश्य चाहिँ हाम्रो हिल्टन होटल शेरबहादुर देउवाको छोरा जयवीर देउवाले किनेको हुनुपर्छ होला, त्यो अथवा सायद भित्रभित्र किनेको हुनसक्छ।
अघि हामी यहीँबाट त छिरेको, ए उ त्यहाँ गल्लीबाट।
यहाँबाट हामी गएको थियौँ अघि, मालिगाउँ पनि एकछिन गऱ्यो। सो यस्तो छ हिल्टनको ताजा स्थिति। ए हिल्टन
हिल्टन त भित्र पनि आगो लागिरहेको छ जस्तो छ अब।
भित्रदेखि हिल्टन एकदम। अब हामी चाहिँ हिल्टनलाई परिक्रमा गरिसकियो। अब हिल्टनको यस्तो छ हालत। देशको नागरिकहरू चाहिँ जस्ता पास्ता पनि लाउन नसकेर चुइने घरमा बस्छौँ। ठुला बडाको चाहिँ करोडौँ अर्बौँ पर्ने सिसाको घर बनाएर बस्छन्।
त्यो पुलिस हान्नु जाने हो त्यहाँबाट अघिको ठाउँतिर।
नजाउँ होला यहाँबाट छिरेको होइन अघि। हो त हिल्टनको स्थिति त्यस्तो छ। हिल्टन उता चलिरहेछ। हामी चाहिँ अहिले भागिरहेको अवस्था छौँ। ग्यास पुलिसले हानिसकेको अवस्था छ। हिल्टनले उत्पादन गरेको यो कालो मुस्रो यहाँ देख्न सकिन्छ। एकदमै भयावह स्थिति छ र सुन्नमा आउँछ दुईजना मान्छे माथि फसिरहेको छ अरे भनेर कता कता सुनिँदैछ। यस्तो डेन्जर भइरहेछ। ओ my God, यो के हो यस्तो? यस्तो भयावह स्थितिको सिर्जना हाम्रो राज्यले गरेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हिँड्न यता।
चाहिँ मान्छे फसेको अवस्था छ दुईजनाको, एकदम उद्धारको लागि चाहिँ हात सहयोग माग्दैछ। त्यो म देखाउँछु अहिले। माथि हाम्रो आन्दोलनकारी पुलिस, केन्द्रीय पुलिस कार्यालय अगाडि बढिसकेको अवस्था छ। अहिले हामी चाहिँ नक्सल स्थित केन्द्रीय कार्यालयको अफिस अगाडि छौँ। कस्तो छ?
ओइ पुलिसको सेफ्टी चाहिँ हेर्न, बाइकमा बोकेर हिँडिरहेको छ। हेर्न टोपीहरू, पुलिस ट्राफिकको टोपी, उहाँहरू त हमर हो।